गर्ने विधेयक त्यो दुईटै संसदमा छलफल भएर पास भएछ। त्यसमा चाहिँ अहिले प्रेस काउन्सिलले दिँदै आएको यो अनलाइनहरूको चाहिँ जुन दर्ता सम्बन्धी काम चाहिँ सिडिओ कार्यालय गर्ने भन्ने भएछ। अब कानुनले चाहिँ अब सिडिओ कार्यालय अन्तर्गत हुने भएपछि हाम्रो प्रेस काउन्सिलले गर्छ कुरो भएन, भएको त्यति मात्रै हो।
भनेको अब हामी प्रहरीको नियन्त्रणमा बस्नुपर्ने हो।
प्रहरी होइन, सिडिओ भन्ने प्रहरी होइन नि।
मिडियाहरू होइन, त्यो पनि न्यायिक संस्था हो नि त माननीय
होइन, परिचालन गर्न सक्ने त,
दर्ता
मन्त्रीज्यू।
परिचालन गर्ने संस्था त उयो हो नि, निकाय त उयो हो नि।
भनेको सिडिओ कार्यालयबाट नै हामी लिनुपर्ने भयो नि त अनुमति।
त्यसले त रेगुलेसन गर्ने काम गर्ने हो नि, रेगुलेसन गर्ने काम हो।
तर प्रेस काउन्सिलले यो छलफल त हामीसँग कहिले पनि सरकारवालासँग गरेको छैन मन्त्रीज्यू, कसरी यस्तो कुरा आयो?
प्रेस काउन्सिलले गर्ने होइन त, यो त सरकारले गर्ने, ऐन बनाउने त सरकारले हो नि, विधेयक बनाउने सरकारले हो नि।
यो लोकतन्त्रमा संविधानभन्दा बर्खिलाप भएन,
के त्यो चाहिँ तपाईँको सिडिओको एउटा एक ठाउँको दर्ता, एक ठाउँको दर्ता अर्को ठाउँ जाने बित्तिकै लोकतन्त्र खोसियो भने अर्थ नलगाउनु होला तपाईँहरूले।
गृह मन्त्रालय मात्र रद्द हुन्छ त। त्यसो भए राजनीतिक दल पनि किन निर्वाचन आयोगमा मात्र गर्ने त मन्त्रीज्यू? त्यसो भए अब अख्तियारमा पनि लिनु पर्ला, सम्पत्ति शुद्धिकरण लिनुपर्ने होला।
धेरै धेरै होइन तपाईँ अब अहिलेको ऐनअनुसार चाहिँ त्यो व्यवस्था भएको छ, त्यो कुरो तय गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले पनि मान्दैन।
बिग्रिन्छ के?
हामीले त यो त लोकतन्त्रको विरुद्धमा हामी कहाँ हामी मान्दैनौँ नि।
ल नमान्ने कुरा एउटा कुरा होला, तर कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बरखिलाफमा हुने?
कानुन मान्छ, कानुन मान्दैन। पास गरिसक्यो त के अरे संसदले
माननीयहरूलाई थाहा छैन नि त। माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया लिएको
कसले मान्ने थाहा छैन,
के गरी पास भयो त?
छौँ, हामीले थाहै छैन भन्नुहुन्छ।
माननीयहरूलाई नै अवगत छैन।
थाहा छैन भने मान्नेहरू कुराहरू मलाई पनि त थाहा थिएन, पहिले पास गरिसक्यो अरू के गर्नु?
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू? कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ मान्यज्यू?
कस्तो सानो
सञ्चार मन्त्रीलाई थाहा हुँदैन?
सञ्चार मन्त्री के थाहा हुन्छ?
तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको हो।